ओम शान्ति। आज हामी सबैजना अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा यहाँ ग्लोबल पिस रिट्रिट सेन्टरमा उपस्थित छौँ र बिहान लगभग 5, 5:15 बजेबाट फिजिकल योगा सुरु भयो। पहिला राजयोग, फेरि फिजिकल हैन एक्सर्साइजहरू हाम्रो मुक्ति भाइ, मुक्ति अर्थात् भक्ति लौकिक नाम भाइजीहरूले गराउनु भयो भाइजीले, र त्यस्तै सहयोग दिने हाम्रो नवीन भाइ, र त्यो कार्य चलिरह्यो। र आज यसै पनि चारैतिर योगा कार्यक्रमहरू छ, जसले गर्दा अतिथिहरूलाई पनि सहभागी हुनुपर्ने, त्यसले गर्दाखेरि अलिकति सबैजना हतारमा हुन्छन् हैन। त्यसैले हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो म आउँछु र थोरै समयपछि जान्छु, त्यसकारणले उहाँलाई कुर्यौँ, उद्घाटन भयो, फेरि उहाँ जानुभयो केही बोलेर। अहिले राजयोगको मानसिक योग, मनको एकाग्रता के हो, हाम्रो पूर्णिमा बहिनीले भर्खरै सबैलाई प्र्याक्टिकलमा गरेर देखाउनु भयो। कसरी चिन्तन गर्ने, चिन्तनको धारालाई कसरी श्रेष्ठ बनाउने हैन, आफ्नो भाग्यको सराहना कसरी गर्ने, मैले के पाएन हैन, मैले के पाइरहेछु हैन, त्यसरी चिन्तन गर्दै खुसीमा रहने, म को हो, किन आएको यो संसारमा हैन, यो चिन्तन गर्ने। तर आज मनुष्यलाई यसको फुर्सद छैन हैन, 99 को चक्कर छ सधैँ, यो पुगेन त्यो पुगेन, यो भएन त्यो भएन, तनावको तनाव, तनावको तनाव, टेन्सनको टेन्सन, यही छ नि हैन। तर वास्तवमा राजयोगले आफूले आफूलाई माया गर्न सिकाउँछ हामीलाई। जो बाबाले जसले गर्दा हामीलाई एकदम खुसी दिन्छ, हाम्रो चिन्तनलाई परिवर्तन गर्न, सकारात्मक गर्नको लागि, सकारात्मक बनाउनको लागि हामीलाई मद्दत पुर्याउँछ हैन। त्यो ज्ञान जुन ज्ञान सागरबाट नै प्रस्फुटित भएको ज्ञान जो हामी सधैँ सुन्छौँ र हामीले आफ्नो जीवनलाई उच्च बनाउँछौँ, आफ्नो उच्च लक्ष्यलाई प्राप्त गर्छौँ। र आज पनि हामी त्यो महावाक्य, ईश्वरीय महावाक्य सुन्न गइरहेछौँ। आजको महावाक्य छ 2081 असार 7 गते शुक्रबार 21/6/2024 को आजको बाबाको ईश्वरीय महावाक्य भनौँ ज्ञान मुरली छ। सार, मिठे बच्चे, देवता बन्नुभन्दा पहिला तिमी ब्राह्मण अवश्य बन्नुपर्छ। मनुष्यबाट देव पद प्राप्त गर्नुभन्दा पहिला तिमी के बन्नुपर्छ? ब्राह्मण अवश्य बन्नुपर्छ। ब्रह्मामुख सन्तान नै सच्चा ब्राह्मण हुन्, जो राजयोगको पढाइबाट देवता बन्छन्। प्रश्न छ, बाबाले भन्नुभयो ब्राह्मण भनेको ब्राह्मण बन्नुपर्छ हैन। शिव बाबाले भन्नुभयो ब्राह्मण बन्नुपर्छ, देवता बन्ने लक्ष्य हो। देवता को हो भन्दा जसको देवता जस्तो गुणवान हुनुहुन्छ हैन, जीवनलाई गुणले सम्पन्न जसले बनाउँछ उसको जीवनको मूल्य बढ्छ, ऊ देव समान हो, जसले सबैलाई सुख दिन्छ, निस्वार्थ सबैलाई सेवा गर्छ, सुख दिन्छ हैन, दिनेवाला दातापन जसमा छ ऊ देवात्मा हो। त बाबाले हामीलाई यही ज्ञान दिनुपर्छ, आसुरीयतालाई खतम गरेर देवत्वलाई प्राप्त गर। आसुरीयता भनेको जहाँ स्वार्थ छ, मै पहिला पाऊँ, मै पहिला लिउँ, म पहिला खाऊँ हैन, जे कुरामा पनि आफ्नो लागि मात्रै सोच्ने, स्वार्थ भरिएको सोच, प्रेम, व्यवहार, त्यो आसुरीयता हो हैन। र दैवी भनेको सदा परोपकारको लागि सोच्ने, सबैको लागि सोच्ने, निस्वार्थ भावले जे गरे पनि निस्वार्थ भावले, छल कपट रहित, निश्चल प्रेम, निश्चल दृष्टि, बोली चाली सबै एकदम पवित्र छ, त्यो भयो देव आत्मा।
देव आत्मा बन्नको लागि पहिला के बन्नु पर्यो? कर्ममा शुद्धता ल्याउनु पर्यो। जसको कर्म शुद्ध हुन्छ त्यो भयो ब्राह्मण। ब्राह्मण भनेको जातिको होइन। यहाँ जो भनिएको छ ब्राह्मण, त्यो जातको ब्राह्मण होइन, हैन? जातको ब्राह्मणको लागि होइन, कर्मको ब्राह्मण। जातमा भन्छन् जन्मिँदा त सबै शूद्र समान हो, तर जब कर्म गर्छ, माना व्रतबन्ध हुन्छ, अनि बल्ल ऊ ब्राह्मण हुन्छ। भनेको व्रतबन्ध भनेको नियममा बाँधिनु, मर्यादामा बाँधिनु। तर धागोमा त बाँधिएको हुन्छ सबै, तर नियम र मर्यादामा को बाँधिएको छ? हैन, कोही पनि बाँधिएको छैन। त अहिले यहाँ व्रतबन्ध भनेको नियममा एकदम दृढ सङ्कल्प, जो मर्यादा छ त्यसमा दृढ सङ्कल्पमा रहेर त्यसमा एकदम बाँधिएर नियममा मर्यादित नियम संयमवाला जीवन जसको छ, जसको कर्म श्रेष्ठ छ, जसको दृष्टि आत्मिक छ, हैन, हरेक खान पानबाट लिएर हरेक विचार शुद्ध छ, त्यो हो ब्राह्मण। त ब्राह्मण जो बन्छ अर्थात् ब्रह्मामुख वंशावली सन्तान, ब्रह्मामुखद्वारा ज्ञान सुनेर नयाँ जीवन बनाउने, शूद्रपनालाई छोडेर श्रेष्ठ कर्म गर्ने बच्चा नै सच्चा ब्राह्मण हो, जो राजयोगको शिक्षाबाट देवता पनि बन्छ, हैन? अब प्रश्न छ, अरू सबै सत्संग भन्दा तिम्रो यो सत्संग कुन कुरामा निराला छ? अरू सत्संग भन्दा तिम्रो यो सत्संग कुन कुरामा एकदम बेग्लै छ, निराला छ? उत्तर छ, अरू सत्संगमा कुनै पनि लक्ष्य उद्देश्य हुँदैन। धन दौलत आदि सबै थोक गुमाएर अझै भड्किरहन्छन्। यस सत्संगमा तिमी भड्किँदैन। यो सत्संगको साथसाथै स्कुल पनि हो। स्कुलमा पढ्नु पर्ने हुन्छ, भड्किँदैन। स्कुलमा कोही भड्किँदैन। स्कुलमा गएर सिधा आफ्नो क्लासमा गएर आफ्नो स्थानमा गएर बसेर पढाइ पढ्ने हो। पढाइ अर्थात् कमाई। जति तिमीले पढेर धारण गर्छौ अनि गराउँछौ त्यति कमाई हुन्छ। यस सत्संगमा आउनुको मतलब हो फाइदा नै फाइदा। यो सत्संग मात्रै नभएर अरू सबैभन्दा निराला किन छ? किनकि यो स्कुल पनि हो, विद्यालय पनि हो। त विद्यालयमा भड्किने कुरा छैन। विद्यालयमा त आफ्नो स्थानमा गएर बसेर सबै दिनै त्यही हो, एक्सर्साइज गर्ने, हैन? हात उठाइराख्नु, उता देखाइदिनु सबैलाई, हैन? फाइदै फाइदा छ। त्यस कारणले यहाँ आइराख्नु भएको छ। फाइदा नभइकन त कोही पनि जाँदैन, कहीँ पनि धाउँदैन। त जो यहाँ आयो उसलाई फाइदै फाइदा छ। के के फाइदा छ? धनको पनि फाइदा छ, हैन? तनको पनि फाइदा छ, मनको पनि फाइदा छ, स्वभाव संस्कार हरेक चिजको फाइदा। हर चिजमा खानपानमा फाइदा, हेल्दी शरीर, हैन? खान सिक्यौ, बोल्न सिक्यौ, लडाइँ झगडा खतम, सुख शान्ति, सबै कुरा फाइदा। पैसा बच्यो, नै त कहाँ कहाँ गएर के के खाएर, हैन, के के काम गरेर कति पैसा उडाउँथ्यौ, कतिको जीवन बर्बाद हुन्थ्यो, कति अहिलेसम्म परमधाम पुगिसकेको हुन्थ्यो। हो कि होइन? हो कि होइन? साँच्चै कुरा हो कि होइन? हो नि। कोही हाम्रो एकजना भाइजी भन्नुहुन्थ्यो, यहाँ बाबाको बच्चा नबने त म त उहिले माथि पुगिसक्थेँ। धेरैले भन्छन्, किनकि खानपान अशुद्ध, नसाहरू खाने, त्यसले गर्दा कुन बेला कति बेला शरीर छुट्थ्यो थाहा थिएन। तर बाबाको बच्चा मिलेपछि नराम्रो नसाबाट मुक्त, ईश्वरीय नसा, सधैँ खुसी, खानपान हरेक चिजमा फाइदै फाइदा छ जाने भने, हैन? कति फाइदा फाइदा। यही फरक छ अरू ठाउँमा जानु र यहाँ आउनुमा यो फाइदा छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी बच्चाहरूले नै यी कानद्वारा सुन्छन्। बेहदका बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ। यो घरिघरि सुनेपछि बुद्धि भड्कन बन्द भएर स्थिर हुन्छ। कति राम्रो कुरा भन्नुभयो बाबाले। बाबा भनेको को? शिव बाबा। कोही जटाधारी बाबा होइन, शिव बाबा, ज्योति बिन्दु स्वरूप बाबा।
बाबाले भन्नुभयो, तिमीले म आत्मा हुँ, म आत्मा हुँ भन्ने कुरा तिमीले जति सुनिरहेछौ त्यति तिम्रो सुन्दा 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 अघि कमेन्ट्रीमा जस्तो मन स्थिर भए जस्तो सुन्दा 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 तिमी भड्किनुबाट बन्द हुन्छ, हैन? मन स्थिर हुन्छ। आफूलाई आत्मा सम्झेर बस्नेछ। हिजो बाबाले भन्नुभएको थियो नि, तिमीले जबसम्म आफूलाई भुल्छौ मलाई त याद गर्नै सक्दैनौ। मलाई याद गर्नको लागि पहिला आफूलाई याद गर। आफूलाई याद भनेको म को हुँ, म को हुँ, ओम हुँ, म को हुँ, एम हुँ, कोहीको एम नाम छ, कोहीको ओम नाम छ, कोही विनोद हुँ, को हो? आत्मा। विनोद, एम भनौँ न, श्याम, दिनेश, यो सबै नाम के को? शरीरको। त्यो त 11 दिनपछि रहेको नाम। म को हुँ आफूले आफूलाई प्रश्न गरेर त्यो स्वरूपमा घरिघरि स्थित हुने अभ्यास गर्ने, तब मन स्थिर हुन्छ, मन भड्किँदैन। आफूलाई आत्मा सम्झेर बस्नेछ। बच्चाहरूले बुझेका छौ, यहाँ हामी आएका हौँ देवता बन्नको लागि। हामी गोदमा लिएका बच्चा हौँ। शिव बाबाले ब्रह्मा बाबाद्वारा साकार मनुष्य तन, जसको दिव्य नाम बाबाले दिनुभयो प्रजापिता ब्रह्मा, ब्रह्मा अर्थात् जसको मुख कमलद्वारा बाबाले हामीलाई आफ्नो धर्मको बच्चा बनाउनु भयो। के को लागि? आदि सनातन देवी देवता धर्मको स्थापना गर्नको लागि, जो प्राय लोप भएको छ, जो खतम भएको छ, त्यो धर्म भनेको धारणा, त्यो धारणा, त्यो संस्कारलाई स्थापित गर्नको लागि हैन बाबाले हामीलाई धर्मको बच्चा बनाउनु भयो, काख लिनुभयो। हामी ब्राह्मणहरूले पढ्छौँ, किन पढ्छौँ? किन पढ्छौँ? बाबाले सोध्नु भएछ। हामी ब्राह्मणहरूले पढ्छौँ, किन पढ्छौँ? अच्छा, तपाईँ धनवान बन्नलाई पढ्नुहुन्छ, कमाई गर्न पढ्नुहुन्छ, अरू किन पढ्नुहुन्छ नवीन भाइ? हाँ, हैन, किन पढ्छौ? ब्राह्मणबाट देवता बन्नको लागि। जसरी कुनै बच्चाहरू कलेजमा गए भने सम्झन्छन्, के सम्झन्छन्? हामी अब पढेर इन्जिनियर, डाक्टर आदि बन्नेछौँ। जुन कलेजमा पढ्दैछन् त्यो उनीहरूको लक्ष्य हुन्छ त अब यो पढाइ पुरा भएपछि मैले यो पदलाई प्राप्त गर्छु भन्ने हुन्छ। जाने बित्तिकै बुझिहाल्छन्, तिमी ब्रह्माका बच्चाहरू पनि ब्राह्मण बन्छौ, तब सम्झन्छौ हामी नै ब्राह्मण छौँ, देवता बन्नेछौँ। गायन पनि छ, मनुष्यबाट देवता करत न लागे बार। यो ग्रन्थमा यो भनाइ छ, मनुष्यबाट देवता बन्न कुनै देर लाग्दैन। तर को बन्छन्? हिन्दूहरू सबै त देवता बन्दैनन्। वास्तवमा हिन्दू त कुनै धर्मै होइन। हिन्दुस्तानमा बस्ने धर्म नै हिन्दू बनाइदिए। आदि सनातन कुनै हिन्दू धर्म होइन। कसैसँग पनि सोध्न सक्छौ, हिन्दू धर्म कसले स्थापना गरेको हो? अनि अल्मलिन्छन्, कसले गरेको, कसले गरेको, सबै धर्म स्थापकको नाम छ, हिन्दू कसले गरेको भन्दा अलमल्ल पर्छ। अनि के जवाब दिन्छन्? परम्पराबाट चलेर आएको हो, हैन? यो अज्ञानले गर्दा नाम राखिदिएका हुन्। हिन्दुस्तानमा बस्नेले आफूलाई हिन्दू भन्छ, या सनातन भन्छन् या हिन्दू भन्छन्। तर वास्तवमा यसैको पुरा नाम के हो? आदि भनेको सुरुवात, हैन? आदि सनातन देवी देवता धर्म, यो हो हाम्रो धर्म। तर देवता जस्तो कर्म छैन, देवता जस्तो संस्कार छैन, देवता जस्तो चालचलन छैन। अनि देवता धर्मको भनेर कसरी भन्ने आफूलाई? देवताको विपरीत हामी कर्म गर्छौँ। त्यही भएर कला पनि छैन, कला सबै हीन भयो, त्यही भएर हिन्दू भयो। वास्तवमा यसको नाम भारतखण्ड हो, न कि हिन्दुस्तान। भारतखण्ड भनिन्छ, न कि हिन्दुस्तान खण्ड हो नै भारतखण्ड। यो कुन चाहिँ खण्ड हो उनीहरूलाई यो पनि थाहा छैन। अपवित्र हुनाको कारण आफूलाई देवता त मान्न सक्दैनन्। देवी देवता पवित्र थिए, अहिले त्यो धर्म नै छैन। अरू सबै धर्म चल्दै आउँछन्। बुद्धको बौद्ध धर्म इब्राहिमको इस्लाम, क्राइस्टको क्रिस्चियन, बाँकी हिन्दू धर्मको त कोही छैन। यो हिन्दुस्तान नाम त विदेशीहरूले राखेका हुन्। पतित हुनाको कारण आफूलाई देवता धर्मको सम्झँदैन। बाबाले सम्झाउनु भएको छ, आदि सनातन हो सबैभन्दा पुरानो देवी देवता धर्म। सुरुको धर्म कुन चाहिँ हो? सुरुको धर्म कुन चाहिँ हो? देवी देवता, हिन्दू भनिँदैन। तिमी ब्रह्माका गोदमा, हैन, ब्रह्माको काख लिएका, गोदमा लिएका बच्चाहरू ब्राह्मण भयो। ब्राह्मणबाट देवता बन्नको लागि पढ्छौ। यस्तो होइन हिन्दूबाट देवता बन्नको लागि पढ्छौ। हिन्दूबाट पनि पहिला ब्राह्मण बन्नु पर्यो। ब्राह्मणबाट देवता बन्छौ। ब्राह्मण भनेको मतलब नै के हो? कर्म श्रेष्ठ हुनु पर्यो, श्रेष्ठ कर्म गर्नु पर्यो, हैन? यो राम्रोसँग धारण गर्नु छ। अहिले त हेर कति धेरै धर्म छन्, थपिँदै जान्छन्। कहीँ भाषण आदि गर्दा यो सम्झाउनु राम्रो हुन्छ। अहिले हो कलियुग, सबै धर्म अहिले प्रधान छन्। चित्रमा तिमीले सम्झायो भने फेरि उनीहरूको त्यो घमण्ड हट्नेछ। म फलाना हुँ, म यो हुँ, सम्झन्छन् हामी त प्रधान छौँ। सुरु सुरुमा बाबाको परिचय दिएर फेरि सम्झाउनुपर्छ। पुरानो दुनियाँ परिवर्तन हुँदैछ, दिन प्रतिदिन चित्र पनि सुन्दर हुँदै जान्छ। जसरी विद्यालयमा बच्चाहरूको बुद्धिमा नक्सा हुन्छ, तिम्रो बुद्धिमा फेरि यो हुनुपर्छ। नम्बर 1 चित्र माना म्याप यो हो। माथि त्रिमूर्ति सृष्टि चक्र पनि छ, सतयुग र कलियुग। अहिले हामी पुरुषोत्तम सङ्गम युगमा छौँ। यो पुरानो दुनियाँ विनाश हुनु छ। एक आदि सनातन देवी देवता धर्म स्थापना भइरहेको छ। तिमी हो आदि सनातन देवी देवता धर्मका, हिन्दू धर्म हुँदै होइन। जसरी सन्यासीहरूले ब्रह्म बस्ने स्थानलाई ईश्वर सम्झेका छन्, यस्तै हिन्दुस्तानमा बस्नेले हिन्दू धर्म सम्झेका छन्। तिनीहरूको पनि फरक छ, तिम्रो पनि फरक हो। देवी देवता नाम त धेरै छन्, भन्ने पनि गरिन्छ यो त देवता जस्तै छ। एकदम राम्रो चाल चलन, सिम्पल शान्त स्वभाव, मधुर स्वभाव, सरल स्वभाव, यस्तो गम्भीर छ भने के भनिन्छ? आहा, फलाना त देवता जस्तै छ, हैन? कसैमा राम्रो गुण छन् भने भनिन्छ यसमा देवताको जस्ता गुण छन्। तिमीहरूलाई थाहा छ यी राधा कृष्ण नै राधा कृष्ण नै स्वयंवर भएपछि लक्ष्मी नारायण बन्छन्। उनलाई विष्णु भनिन्छ। चित्र आदि छन् तर कसैले जान्दैनन्। यिनी बच्चाहरूलाई अब बाबा बसेर सम्झाउनुहुन्छ। बाबालाई नै सबैले याद गर्छन्। यस्तो कोही मानिस छैन होला जसको मुखमा भगवान हुँदैन। तर भगवान ईश्वर त भन्छ नि सबैले। तर भगवानलाई भनिन्छ निराकार। निराकारको पनि अर्थ जान्दैन। अहिले तिमीहरूले सबै कुरा जान्दछौ। पत्थर बुद्धिबाट पारस बुद्धि बन्छौ। यो ज्ञान तिम्रो लागि नै हो, न कि अरू धर्महरूको लागि हो। तर यो सम्झाउन सक्छौ, यति वृद्धि कसरी हुन्छ? अरू खण्ड आउँदै गएका हुन्, त्यहाँ त भारत खण्ड बाहेक अरू कुनै खण्ड हुँदैन। अहिले त्यो धर्म, त्यो एक धर्म छैन, बाँकी सबै खडा छन्। बरको रुखको उदाहरण एकुरेट छ। कलकत्तामा एउटा बरको रुख छ जो धेरै टाढासम्म फैलिएको छ। यसो हेर्दा जङ्गल जस्तो देखिन्छ, जहाँ धेरैजना घुम्न, पिकनिक गर्न र त्यहाँ जान्छन्। तर त्यो एउटै रुख हो जसको मुख्य जो फेद हो, मुख्य जुन जरा हो त्यो त छैन, तर त्यो हाँगाबाट निक्लेको जराले हैन धरतीलाई समातेर त्यो हरियाली छ, जङ्गल जस्तो भएको छ। हैन, मुख्य छैन तर धेरै ठुलो बरको रुख छ, हाँगाबाट बरमा त हाँगाबाट निस्कन्छ नि जराहरू, हैन? यसरी त बाबाले त्यो उदाहरण किन दिनुभयो? किनकि यहाँ पनि मुख्य जो फेद हो आदि सनातन देवी देवता धर्म, त्यो चाहिँ अहिले छैन, त्यो संस्कारै छैन। पूजा मूर्ति मात्रै छ देवी देवताको। पूर्वजको रूपमा हामीले पूजा गरिरहेका छौँ, पूजा गर्छौँ, तर त्यो संस्कार छैन, त्यो चालचलन हैन, त्यो केही पनि मर्यादाहरू छैन। त्यस कारणले त्यो धर्मै छैन, माना त्यो धारणै छैन। धर्मको अर्थ धारणा, त्यो धारणाहरू हैन, त्यो रीतिरिवाजहरू त्यो केही पनि छैन, त्यो संस्कारै छैन। त्यही भएर त्यो फेद खतम भएको छ। त्यही भएर धर्म पनि आदि सनातन देवी देवता धर्म नाम नभएर या त हिन्दू या सनातन, अरू सबैको एउटै नाम छ, क्रिस्चियन हैन, बौद्धिस्ट हैन भनौँ, त्यस्तै सिख एउटै छ, मुस्लिम या इस्लाम एउटै छ। हाम्रो कहिले हिन्दू कहिले सनातन, त्यो पनि पुरा छैन हैन। हिन्दुस्तानमा बस्ने हिन्दू भनेर भनिदिए। त वास्तवमा यसको जुन फेद हो आदि सनातन देवी देवता धर्म, त्यो चाहिँ खतम भयो, प्राय लोप भयो। जसको स्थापना गर्नको लागि स्वयं परमपिता परमात्मा बीज स्वरूप बीज रूप ज्योति बिन्दु बाबा यस कलियुगको अन्तमा हैन संसारमा आएर फेरि त्यो धर्मको स्थापना गर्नुहुन्छ। बाँकी सारा वृक्ष खडा छ। त्यसैले भनिन्छ यो मनुष्य सृष्टि रूपी वृक्ष खडा छ, सबै धर्म रूपी हाँगाहरूले यो वृक्ष सृष्टिलाई अडाइरहेको छ, तर मुख्य धर्म चाहिँ छैन। त्यसैले भनिन्छ आदि सनातन देवी देवता धर्म थियो, न कि हिन्दू धर्म। तिमी अहिले ब्राह्मण बनेका छौ। देवता धर्मको लागि पहिला ब्राह्मण अवश्य बन्नुपर्ने हुन्छ। शूद्र वर्ण र ब्राह्मण वर्ण पनि भनिन्छ, शूद्र राजवंश भनिँदैन। राजा रानीहरू हुन्छन्, पहिला देवी देवता महाराजा महारानी थिए। यहाँ हिन्दू महाराजा महारानी स्थान त एउटै हो, फेरि त्यो अलग अलग कसरी हुन गयो? उनीहरूको नाम निशान नै गुम गरिदिएका छन्, केवल चित्रहरू छन्। नम्बर 1 हो सूर्यवंशी। अहिले तिमी आएका छौ सूर्यवंशी बन्नको लागि, न कि चन्द्रवंशी बन्नको लागि। यो राजयोग हो, तिम्रो बुद्धिमा छ हामी यी लक्ष्मी नारायण बन्नेछौ। दिलमा खुसी हुन्छ, बाबाले हामीलाई पढाउनुहुन्छ महाराजा महारानी बनाउन। सत्यनारायणको सच्चा सच्चा कथा यो हो, जुन कथा सुनेर हामी साँच्चै नै कर्म गरेर नरबाट नारायण, नारीबाट लक्ष्मी समान बन्छौँ। पहिला जन्म जन्मान्तर तिमीहरूले सत्यनारायणको कथा सुन्थ्यौ, तर त्यो कुनै कथा होइन, सच्चा कथा होइन। त्यो त कथा त कथै हो, कथैको कथा भयो, सच्चा कथा भएन। जसले प्र्याक्टिकल नरबाट नारायण बनाउन्, नारीबाट लक्ष्मी बनाउन्, हैन। तर यो कथाले हामीलाई हाम्रो जीवनलाई हैन परिवर्तन गरिदिन्छ, हाम्रो विचारलाई परिवर्तन गरिदिन्छ। यही त फरक छ अरू ठाउँमा र यहाँ। भक्ति मार्गमा कहिले मनुष्यबाट देवता बन्न सकिँदैन, मुक्ति जीवन मुक्ति प्राप्त गर्न सकिँदैन। सबै मानिसहरूले मुक्ति जीवन मुक्ति अवश्य प्राप्त गर्नेछन्। सबै बन्धनमा छन्। माथिबाट आज पनि आत्मा आयो भने जीवन मुक्तिमा आउँछन्, न कि जीवन बन्धमा। आधा समय जीवन मुक्ति, आधा समय जीवन बन्धमा जान्छन्। खेल यस्तै बनेको छ। जीवन मुक्ति भनेको सतयुग र त्रेतायुग। जीवनमा रहेर पनि अनेक दुःख कष्ट, माना बन्धन, बन्धन भन्ने बित्तिकै कष्ट हो। त्यो बन्धनबाट मुक्त जीवन, त्यो आधा कल्प भनेको सतयुग र त्रेतायुगमा हुन्छ। फेरि आधा कल्प जीवन बन्ध भनेको द्वापर र कलियुगमा। अहिले हाम्रो जीवनमा अनेक प्रकारको बन्धन छ जो देखिँदैन, तर बाँधिएका छौँ, जकडिएका छौँ, त्यही भएर हामीलाई कष्ट छ। खेल यस्तै बनेको छ, जस्तो आधा दिन आधा रात जस्तै, आधा सुख आधा दुख, आधा बन्धन आधा मुक्त। यो बेहदको खेल हामी सबै कलाकार हौँ। बेहद खेलका हामी सबै को हौँ? कलाकार हौँ। यहाँ आउँछौँ पाठ खेल्नको लागि। हामी आत्माहरू यहाँका निवासी होइनौँ। कहाँका हौँ त? परमधाम।
शान्तिधाम, ब्रह्मलोक, परलोक जसको नाम छ। विभिन्न नामले हामीले याद गर्छौँ। कसरी आउँछौ यो सबै कुरा सम्झाइन्छ। कति धेरै आत्माहरूले यहाँ नै पुनर्जन्म लिइरहन्छन्। सुरुदेखि लिएर अन्त्यसम्मको सारा विश्वको इतिहास भूगोल तिमी बच्चाहरूको बुद्धिमा छ। बेहदका बाबा माथि बसेर के गर्नुहुन्छ? केही पनि जान्दैनन्, त्यसैले उनीहरूलाई भनिन्छ तुच्छ बुद्धि। तिमीहरू पनि तुच्छ बुद्धि थियो। अहिले बाबाले तिमीलाई रचयिता र रचनाको आदि मध्य अन्तको रहस्य सम्झाउनु भएको छ। तिमी गरिब साधारणले सबै कुरा जान्दछौ। तिमी हौ, तिमी को हौ? ध्यान कता गयो? नीलकण्ठ भाइ सायद यता जानुभयो, सबैले फेरि उतै हेर्नुभयो। यो आँखा कति चञ्चल छ। के ड्युटी दिएको थियो? हजुरहरूले ड्युटी पाउनु भएको छ? छ? छैन। फेरि को कहाँ गयो? किन? के भन्नुभयो बाबाले? तिमी गरिब साधारणले सबै कुरा जान्दछौ। तिमी हौ, तिमी को हो? ध्यान त महावाक्यमा हुनुपर्छ नि। काका कुलले जस्तो आकाशको पानीलाई, एक एक पानीलाई हैन क्याच गर्छ। त्यसलाई हिन्दीमा चात्रक भन्छ, त्यो पन्छीको नाम जो हाम्रो नेपालमा काकाकुल भन्छ। आकाशको पानी मात्रै उसले ग्रहण गर्छ। त्यो चात्रक भन्ने चरा अथवा काकाकुलले एकदम ध्यान टक्क पानीमा लगाएर बस्छ। जब पानी झर्छ आकाशबाट, एक एकलाई क्याच गरेर उसले आफ्नो प्यास बुझाउँछ। कहीँ जन्मबाट हामी प्यासी आत्माहरू हौँ। त्यो एक एक ज्ञान अमृत यहाँ बर्सिरहेको छ, त्यसलाई हामीले क्याच गर्ने हो। या यो क्याच गर्ने समयमा यो आँखा चञ्चल छ, बुद्धि चञ्चल छ, मन कता कता भाग्छ। यो पूर्व संस्कार द्वापरिक र कलियुगबाट यस्तो चञ्चल हुने संस्कार जो भएको छ, आफ्नो कन्ट्रोलमा छैन। एकाग्र भएर सुन्नु पर्यो नि। अनि बल्ल महावाक्यहरू हाम्रो बुद्धिमा प्रिन्ट हुन्छ। नै त अहिले मुरली सुन्यो, बाबाले के भन्नुभएको थियो भनेर एकछिनपछि सोध्यो भने अनि घोरिनुपर्छ, भुले। अहिले क्लास मुरली पछि नै मैले सोधेँ भने सबैलाई याद हुँदैन। किन? सुन्ने तरिका हाम्रो ठिक छैन। आनन्द लिनुहोस्। हेर्नु यस्तो राम्रो हैन, सूर्य नारायण भनिन्छ, देवता भनिन्छ, किनकि सबैलाई सुख दिने कार्य। यति बेला भिटामिन डी तपाईँहरूले पाइराख्नु भएको छ, हो कि होइन? कोठाभित्र बसेर पाइन्थ्यो, भिटामिन डी पाइराख्नु भएको छ। कस्तो राम्रो ताप हल्का आइरहेको छ हैन। यस्तो यो रङ्गमञ्चमा यति राम्रो लाइट बलिरहेको छ, हामी प्रकाशित भएका छौँ, न्यानो तातोपन आइरहेछ। भन्छ नि, पोले पनि घामै जाति, पिटे पनि आमै जाति। त्यो पोले पनि त भिटामिन डी पाइरहेछौँ नि, जो कुनै डाक्टरले भन्छ सूर्यबाट भन्दा अरू केहीबाट पाउन सक्दैन भिटामिन डी। दबाई त टेम्परेरी हो, लिने सूर्यबाट त्यो पाइरहेछ। प्रकृति आमाको काखमा छ, यस्तो राम्रो नेचुरल गलैँचा लागेको छ। यो त सौभाग्य हो नि। यो सौभाग्य 21 जुनले हामीलाई दिएको छ। त्यो फेरि बाबा भन्नुहुन्छ, तिमी हौ के हो? तिमी को हो? तिमी हौ स्वच्छ बुद्धि। स्वच्छ बुद्धि होली हंस भन्छ नि, जसले कंकडलाई फेकेर, पत्थरलाई फेकेर मोतीलाई चुक्छ। हामी को हौ? मोती चुग्नेवाला, ज्ञान रतन ग्रहण गर्नेवाला, व्यर्थ नराम्रो चिजलाई नहेर्ने, न बोल्ने, न सुन्ने, बुद्धि नै स्वच्छ, अस्वच्छताबाट टाढा रहने, हैन? स्वच्छ पवित्रता, पवित्रलाई भनिन्छ। स्वच्छ भनेको के हो? पवित्र, शुद्ध। तुच्छ बुद्धि अपवित्र ठहरिए। अहिले हेर तिमी के बनिरहेका छौ। स्कुलमा पनि पढाइबाट उच्च पद प्राप्त गर्न सक्छन्, तिम्रो पढाइ हो श्रेष्ठ भन्दा श्रेष्ठ, जसबाट तिमीले रजाई पद प्राप्त गर्छौ। उनीहरूले त दान पुण्य गरेर राजाहरूको पासमा जन्म लिन्छन्, फेरि राजा बन्छन्, तर तिमीहरू यस पढाइबाट राजा बन्छौ। बाबाले नै भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई राजयोग सिकाउँछु, इन्द्रियहरूको राजा बन्न सिकाउँछु। राजयोग जो सबै योगभन्दा सर्वश्रेष्ठ योग छ। किन सर्वश्रेष्ठ? किनकि ऊँच ते ऊँच, श्रेष्ठ ते श्रेष्ठ परम हस्तीलाई हामी हस्तीसँग हाम्रो बुद्धिको योग जोडिन्छ। ऊभन्दा उच्च, परमात्मा भन्दा उच्च कोही हुनुहुन्छ? हुनुहुन्न। त्यो परम हस्तीसँग हाम्रो कनेक्सन छ, त्यसकारणले यो सर्वश्रेष्ठ योग हो। बाबा सिवाय अरू कसैले राजयोग सिकाउन सक्दैन। बाबाले नै तिमीलाई राजयोगको पढाइ पढाउनुहुन्छ, तिमीले फेरि अरूलाई सम्झाउँछौ। बाबाले राजयोग सिकाउनुहुन्छ ताकि तिमी पतितबाट पावन बन्न सक्नेछौ। पतित भनेको अस्वच्छ, पावन भनेको स्वच्छ। पावन स्वच्छ माना पवित्र, पतित अस्वच्छ माना पतित, अपवित्र। त यहाँ हामी किन आयौँ? पतित पावन जो भगवानलाई पुकार्दै आएको थियौँ, भजन गाउँदै आएको थियौँ, पतित पावन आओ पावन बनाऊ, विषय विकार मिटाओ पाप हरो देवा। बाबा आउनुभएछ विषय विकार मिटाउन, पाप हर्नको लागि। हामी यहाँ किन आएको? पावन बन्नको लागि। त राजयोगले पावन बनाउँछ हामीलाई। आफूलाई आत्मा सम्झेर निराकार बाबालाई याद गर्यौ भने तिमी पवित्र बन्छौ। त्यो परम ज्योति, परम हस्ती, हैन, पावन परमात्मालाई जति तिमी याद गर्छौ त्यति रंगको, हैन, संगको रंग तिमीमा चढेर तिमी पनि पवित्र बन्छौ। अनि चक्रलाई जानेपछि सतयुगमा चक्रवर्ती राजा बन्छौ। यो सम्झाउन त धेरै सजिलो छ। अहिले देवता धर्मको कोही पनि छैन, सबै परिवर्तन भएका छन् अरू अरू धर्महरूमा। तिमीले कसैलाई पनि सम्झायौ भने सुरु सुरुमा बाबाको परिचय देऊ। जो देवी देवता धर्मका आत्माहरू हो, अन्य धर्महरूमा परिवर्तन भएर कोही क्रिस्चियन बने, कोही हैन सिख बने, कोही मुस्लिम, इस्लाम, बुद्ध कुनै धर्ममा गएका छन्। तर जब यो ज्ञान पाउँछन् नि फेरि त्यहाँबाट यसमा आउँछन्। त कतै हाम्रो मुस्लिम भाइहरू पनि हैन बाबाका बच्चा बनेका छन्, हैन, ब्रह्मा कुमार कुमारी, कति बहिनीहरू त समर्पितै छ मुस्लिम।
गिरिस नभएको गाडी जस्तै चुइँ चुइँ गरिरहेको थियो। ल, शरीरले माथि निकाल्नु, खुट्टा टेक्न नपाउँदै फेरि। जसलाई युरिक एसिड छ, उहाँलाई यसले धेरै फाइदा गर्छ। अति हल्का हुँदै बाबाको यादमा मन उमङ्ग हुनु पर्यो, होइन भने शरीर आफ्नो शरीर आफै भारी।